4 दिनदेखि अहिले गएर हेर्नु होला, म बिहान पनि त्यहाँबाट आएको छु, त्यहाँ काम भइरहेको छ। र त्यसवटाका जनप्रतिनिधि मैले ज्ञान नेउपानेजीसँग पनि प्रतिक्रिया लिएको थिएँ, उहाँले यसपालि राम्रोसँग काम भएको छ भन्नुभएको थियो। म आज बिहान मात्रै त्यहाँबाट आउँदैछु। त्यो प्रश्नलाई म यसरी जोड्न चाहेँ। अर्को कुरा, गोविन्दजीले केही प्रस्तावहरू अफिसमा लानुभएको थियो। उहाँले चाहिँ भारतीय गण्डकतर्फ दुईवटा अफिस रहेछ, उहाँको विवाद रहेछ। एउटाले चाहिँ एमडब्लुसीबाट डाउन स्ट्रिम, एउटाले अप स्ट्रिम हेर्दो रहेछ भन्नुभएको छ। यो उहाँहरूको कुरा हो, उहाँहरूले जिम्मेवार बाटोमा गरेर गर्नुभएको छ। यसपालि के छ भन्दाखेरिमा त्यो भेन्ट सफाइ ब्यारेजले हेर्छ, ब्यारेजको छुट्टै एक्जिक्युटिभ इन्जिनियर हुन्छ र त्यो बाहेक तलतिर हेर्ने चाहिँ अर्को एक्जिक्युटिभ इन्जिनियर हुन्छ। उहाँहरूले आफ्नो ढङ्गले त्यसलाई काम गर्ने गर्नुभएको छ। यसपालि श्रृङ्खला लगायत तल 1 किलोमिटरसम्म सरसफाइ गर्ने, त्यसपछि तल बजेट परिसकेको छैन। त्यही विषयलाई लिएर र अन्य विषयवस्तु लिएर मैले आजभन्दा 15 दिन अगाडि मात्रै बिहारको राजधानी पटनामा गएर त्यहाँको डेपुटी सेक्रेटरी, त्यहाँको इन्जिनियर इन चिफ ओम प्रकाश सिंहसँग संवाद गरेको छु। यो विषयमा मैले सामाजिक सञ्जालमा राखेको थिएँ, तपाईँले देख्नुभयो होला। त्यो विषयमा उहाँले सक्दो पहल गर्छौँ भन्नुभएको छ। उहाँले पहल नगरेको खण्डमा करिब हप्ता 10 दिन 15 दिनमा पनि त्यसको सल्युसन भएन भने जुन 24 आरडी छ फलामे पुल, त्यसदेखि दक्षिणतर्फका भागहरूलाई सुस्तामा पर्नेमा सुस्ता गाउँपालिकासँग समन्वय गरेर सुस्ताले फ्युलको व्यवस्थापन गर्ने, नेपाल गण्डकको इक्विपमेन्ट प्रयोग गर्ने र भक्तपुरको भूभागमा भक्तपुरले गर्ने भन्ने विषयमा केही छलफल भएको छ। सुस्तामा बजेट छ छैन, उहाँले चाहिँ बजेट छैन कि म एकचोटि यसलाई पुनर्विचार गर्छु भन्नुभएको थियो। भक्तपुरमा 4 दिन मात्रै उमेश दाईसँग कुरा भएको छ, यो लाइभ चलिरहेको छ। 4 दिन मात्रै उमेश दाईसँग कुरा भएको छ। उहाँले चाहिँ टेक्निकली भ्यालुएट गर्नु तपाईँहरू, हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यस तलको पनि काम हुन्छ साथीहरू, एउटा विषय। अर्को त्यहाँ पाइप फुटेको रहेछ। म बिहान हरपुराको दायरामा लिएर गएको थिएँ, त्यहाँ पाइप फुटेको र केही जाम भएको विषयवस्तु रहेछ। त्यो पनि नेपाल गण्डकसँग कोअर्डिनेसन गरेर गर्ने तयारी छ। म बिहान मात्रै गएर आएको छु, तस्बिर पनि मोबाइलमा छ मेरो, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो विषयलाई म यसरी जोड्न चाहन्छु। अर्को नारायण पाण्डे सरले क्वेसन गर्नुभएको थियो, यो कुडिया नजिक रहेको यो मिनी क्यानल, यो कुलोमा चाहिँ पानी आएन लामो समयदेखि, किन यस्तो भयो भन्नुभएको थियो। बडा एग्रेसिभ तरिकाले सोध्नु भएको थियो। ठिक छ, प्रश्न जायज छ। किसानको खेतमा पानी नपुगेपछि किसान रिसिनु पनि स्वाभाविक हो, यसलाई हामीले पोजिटिभली लिएका छौँ। यो विषय के हो भन्दाखेरिमा 29 आरडीमा चाहिँ करिब 5-7 साल अगाडि स्थानीयले त्यो डुबानको विषय लिएर नहर भत्काएर काटिदिनु भयो, विवाद सुरु भयो। त्यो विवाद सुरु भएपछि करिब 7-8 वर्ष यता यो विषयमा छलफल गर्न सकेका थिएन। हामी त्यहाँ गइसकेपछि टेकनाथ उपाध्यायज्यूकै कार्यकालमा म त्यहाँ लाइजन अफिस हुँदैखेर हामीले चाहिँ यो माइनेट गरिएछ। वडा अध्यक्षज्यू, मेयर साहब, डी साहब र भारतीय पक्षका दुवै एक्जिक्युटिभ इन्जिनियरलाई राखेर लाइजन अफिसरको अध्यक्षतामा बैठक राखेर सहमति गरेको छ। म तपाईँहरूलाई विषय जोड्न चाहन्छु। केही टेक्निकली कुराहरू नमिलेर एक हप्ता अगाडि मात्रै पनि डी साहब, हामी र तपाईँको चाहिँ भारतीय पक्षका कार्यकारी इन्जिनियरहरू बसेर छलफल गरेका छौँ। केही टेक्निकल कुराहरू त्यहाँ मिलिरहेको छैन। त्यो टेक्निकली हेर्ने जिम्मा कसको भन्दा नेपाल गण्डकको डी साहब र भारतीय पक्षको। लाइजन अफिसमा टेक्निकल पर्सन इन्जिनियर हुनुहुन्न। त्यो विषयमा लाइजन अफिसले एउटा ब्रिजको काम गर्ने हो, कोअर्डिनेसन गर्ने हो, कोअपरेट गर्ने हो। त्यो विषय लाइजन अफिसले गरिरहेछ, सम्पर्क तथा भूअर्जन कार्यालयले गरिरहेछ। यो विषयमा तपाईँलाई जानकारी गराउन चाहन्छु। सम्भवतः 2023 भित्र त्यो समस्याको समाधान होला। त्यो समस्या समाधान भएपछि मात्रै यो कुडियाको जुन हाम्रो यो कुलो छ, यो मिनी क्यानल भनौँ, यसमा पानी आउने। विषय के हो भन्दा यो एमडब्लुसीमा तपाईँको चाहिँ यसको क्षमता भनेको 18,000 क्युसेक हो। सुन्नुहोस् है, 18,000 क्युसेक पानी जाने क्षमतामा त्यहाँ भत्काइदिइसकेपछि के हुन्छ भन्दा एराउन्ड 13,000 क्युसेक पानी मात्रै जान्छ। 14,000 बढाउन थाल्यो भने नेपालतिर पानी जान्छ, हेर्नुहोस् उता नेपालतिर डुबान हुन्छ। र एराउन्ड 14,000 क्युसेक पानी नगइकन कुडियाको जुन यो मिनी क्यानल छ, यो कुलो छ, यसमा पानी आउँदैन। यो 5-7 साल अगाडिबाटैको समस्या हो। यो अहिले म गइसकेपछि अथवा हाम्रो कार्यक्रममा भएको समस्या होइन। फेरि पनि त्यो समस्याको समाधानको निम्ति हामी लागि नै रहेछौँ। सम्भवतः 2023 सालभित्र उनीहरूले त्यो पुरा गर्ला। यो विषयमा हामी जसरी तपाईँहरूलाई चिन्ता लागेको छ त्यसरी नै त्योभन्दा बढी चिन्तापूर्वक हामी लागिरहेका छौँ। यो विषयमा तपाईँहरूलाई म विश्वस्त पार्न चाहन्छु। यसै गरी गोविन्द जोशीजीले एउटा चाहिँ 2027 सालदेखि 58 सालसम्मको त्यहाँको विषयवस्तु यस्तो यस्तो भयो, हामीले नक्सा पाइएन, त्यो विषय यो, लगतकट्टा विषय यो भनेर केही विषयवस्तु राख्नु भएको थियो। त्यो कुरा के हो भन्दा योभन्दा अगाडि सायद तारा दाई हुनुहुन्थ्यो, उहाँको कार्यक्रममा त्यहाँ एउटा मुद्दा परेको थियो। त्यहाँ मुद्दा पऱ्यो, मुद्दा लड्नुभयो, मुद्दा लड्दा आवश्यक कागजातहरू सम्पर्क तथा भूअर्जन कार्यालयले उपलब्ध गरायो। केही बाँकी छुटेको रहेछ भने उपलब्ध गराउनु भनेर हामीले पटना पत्रचार गरेका छौँ, तपाईँलाई जानकारी गराउने विषय। अर्को कुरो के हो भन्दा नेपाल गण्डक र सूर्यपुरा पावर हाउस यो हाम्रो जुरिडिक्सन होइन साथी, यो नेपाल गण्डकको जुरिडिक्सन हो, उहाँको क्षेत्राधिकार हो। यो विषयभित्र हामीले धेरै हस्तक्षेप गर्न मिल्दैन। सम्पर्क कार्यालयले गर्ने भनेको कोअर्डिनेसन नै हो, हामीसँग उपलब्ध भएको डकुमेन्टहरू दिने हो। त्यो विषयमा हामीले गर्नुपर्ने केही रहेछ भने त्यो विषयमा हामी जाने हो, अन्यथा नापीको काम नापी कार्यालयले गर्छ, त्यो भित्रको विधि प्रक्रियाको काम पूर्जा बनाउनेदेखि लिएर अन्य काम मालपोत कार्यालयले गर्छ र न्याय सम्पादन गर्ने भनेको न्यायिक निकाय अदालतले गर्ने हो। र यो सबैको विषयमा सम्पर्क तथा भूअर्जन कार्यालयले गर्ने भनेको समन्वय हो, त्यो हामी गरिरहेछौँ र फेरि पनि त्यस्तो कहीँ केही रहेछ भने हामी गर्ने नै छौँ, त्यसमा तपाईँहरू विश्वस्त रहनुहोला। सम्पर्क तथा भूअर्जन कार्यालयबाट गर्नुपर्ने गतिविधि त्यो विषयमा केही कसर पनि बाँकी रहँदैन, चाहे त्यो मुद्दाको पक्षधर होस् चाहे विपक्षी होस्, त्यो विषयमा आफूले गर्नुपर्ने रोल भूमिका सम्पर्क तथा भूअर्जन कार्यालयले पक्कै पनि गर्नेछ। र अरू केही विषय आएछ भने म तपाईँहरूसँग राख्ने थिएँ, योभन्दा अगाडि म यहाँबाट निस्किँदैछु, केही विषय छ, अर्को केही तपाईँहरूसँग विषय आउन सक्छ, नारायण नदीमा गिटी बलुवा तस्करी भयो, केही विषय आउन सक्ला, म यहाँबाट निस्किँदैछु। एकजना एउटा त्यहाँ लास फेला परेको छ, त्यसलाई नेपाल ल्याउँछु। नारायणी नदीबाट गिटी बलुवाको विषय केही छ भने तपाईँहरूले राख्नुहोला, अथवा त्यो बाहेक पनि सम्पर्क तथा भूअर्जन कार्यालयसँग जोडिएको केही विषय छ भने टिपोट गर्ने होला, त्यसलाई जिम्मेवार ढङ्गले हामीले अगाडि बढाउनेछौँ। नारायणी नदीको विषयमा योभन्दा पूर्व नै हिउँद लाग्दा बित्तिकै नै हामीले स्थानीय तह, सुरक्षा निकाय र प्रमुख जिल्ला अधिकारीलाई पत्रचार गरिसकिएको छ। त्यो हामीसँग सुरक्षित छ, अफिसमा आउनुहोस्, तपाईँहरूलाई ओसी देखाउन सकिन्छ। हाम्रो मोबाइलमा पनि केही छ, केही सञ्चारकर्मी साथीहरूले मागेर पनि दिएको थियो। यो विषयमा सम्पर्क तथा भूअर्जन कार्यालयको भूमिका यो रहेको पनि म जानकारी गराउन चाहन्छु। र साथीहरूलाई अरू केही विषयवस्तु छ भने पनि टिपोट गरेर छोड्नु होला। त्यहाँ 4 दिन अगाडि मात्रै एकजना रूपन्देहीको करिब 40 वर्षको उमेर भएको साथी सुस्तामा अन्तिम नेटवर्क देखाएर खोज्नु पऱ्यो भन्दै आउनु भएको थियो। हामीले त्यही ढङ्गले सर्कुलेट गरेको थियौँ। अहिले आधा घन्टा अगाडि चाहिँ एउटा फोन आयो, त्यहाँ हवाई अड्डा अगाडिपट्टि सिधा नारायण नदीको किनारमा चाहिँ एउटा लास फेला परेको छ अनि त्यसको हुलिया पनि मिल्यो भनेर सुरक्षाकर्मी साथीहरूले भनिसकेपछि त्यो लासलाई नेपाल ल्याउनको लागि हामी जाँदैछौँ। म पनि यहाँ लगत्तै निस्किँदैछु, यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। केही विषयवस्तु फेरि पनि आएछ भने तपाईँहरूले राख्नुहोला। जसरी तपाईँहरू गम्भीरतापूर्वक चिन्ता गर्नुभएको छ डुबानको विषयमा, कटानको विषयमा, त्यति चिन्ता हामीले पनि गरेका छौँ। नर्सरीको।